5 दिन भयो।
हजुर।
आन्दोलन कस्तो भइरहेछ? नरिसाई उत्तर दिनु होला, छोराछोरी सरकारी स्कुलमा पढ्छन् कि निजी विद्यालयमा पढ्छन्?
मेरो होइन भने अभिभावक पनि आउँछौँ, भोलि हामी विद्यार्थीलाई पनि आन्दोलनमा।
शिक्षक आन्दोलनको आज 22औं दिन हामी यो शिक्षक आन्दोलनको प्रत्यक्ष रिपोर्टिङ गर्नका लागि यहाँ आन्दोलनको एउटा मैदानमा आएका छौँ। आज यहाँबाट हामी तपाईलाई यो शिक्षकहरूको आन्दोलनको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। Keep watching, keep loving and keep supporting our YouTube channel. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। अब तपाईहरूलाई म शिक्षकहरूको आन्दोलनको मैदानतिर प्रवेश गराउँछु। यहाँको छोटो परिचय दिनुहोस् न।
धन्यवाद। प्रवास मिडिया लामो समयदेखि झन्डै 3 हप्तादेखि गुणस्तरीय शिक्षा शिक्षण पेसामा आबद्ध शिक्षकहरूको पेसागत हक अधिकारको लागि भनेर एउटा निर्णायक आन्दोलन भनेर सडकमा चाहिँ आउनुभएका शिक्षकहरू आज 22औं दिनमा चाहिँ आन्दोलनमा हुनुहुन्छ। यो भर्नाको सिजन छ, नयाँ शैक्षिक सत्र सुरु भएको छ। यो बेलामा सरकारले अलिकति सहजीकरण गरेर यो आन्दोलनलाई चाहिँ आन्दोलनका जायज मागहरूलाई टुङ्ग्याएर शिक्षकहरूलाई विद्यालयमा पठाउनु पर्नेमा आन्दोलन अझै अनिश्चित हुँदै जाने अवस्था सिर्जना भएको छ। शिक्षा मन्त्रीले भर्खरै राजीनामा दिनुभएको छ। यसै सन्दर्भमा शिक्षा क्षेत्रको एउटा महत्त्वपूर्ण स्टेक होल्डर अभिभावक वर्गको तर्फबाट पनि देशैभरिबाट हामीले यसलाई चाहिँ नजिकबाट निहालिरहेका छौँ।
प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ नि, माग पुरा गर्न सक्दैनौँ हामी, घर फर्किनुहोस् भनेर, यसमा के भन्नुहुन्छ?
देशको सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो खालको चाहिँ अभिव्यक्तिले हामी सबैलाई निराश बनाएको छ। होला सबै कुराहरू राज्यको चाहिँ स्रोत साधनले धान्न सक्ने नसक्ने धेरै कुराहरू होलान्, व्यावहारिक कुराहरू पनि होलान्। सम्बोधन गरेन भने यसले राम्रो गर्दैन। देशको प्रधानमन्त्री हामी सबैको अभिभावक हो, देशको पहिलो व्यक्ति हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई हल्का रूपमा लिनु हुँदैन। यो धेरै सिरियस कुरा छ। यो लाखौँ बालबच्चाहरूको चाहिँ भविष्यको कुरा छ। यसमा चाहिँ प्रधानमन्त्री सिरियस हुनुपर्छ। छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट कसरी हुन्छ माग सम्बोधन गरेर शिक्षकहरू चाहिँ फर्किने वातावरण, आफ्नो चाहिँ विद्यालयमा फर्किएर आफ्नो जिम्मेवारी, आफ्नो ड्युटी गर्ने वातावरण चाहिँ सरकारले छिटोभन्दा छिटो बनाओस्। होइन भने अभिभावक पनि अब हामी बाध्य भएर शिक्षकहरूसँग एकाकार हुन तयार छौँ। हामी चाहिँ उहाँहरूलाई चाहिँ हामी नेगेटिभ कुराकानी गर्दैनौँ, किन भन्दा देशैभरिका चाहिँ शिक्षकहरू रहरको लागि आन्दोलनमा आउनु भएको छैन।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। भनेर चाहिँ अझै हाम्रो सरको छोटो परिचय।
म नरेन्द्रनाथ नेउपाने, तनहुँ दमौलीबाट। म नेपाल शिक्षक सङ्घ तनहुँको सचिव।
सचिव हुनुहुन्छ।
हजुर,
खास यहाँ कति दिनदेखि आन्दोलन गर्दै हुनुहुन्छ?
हामी निरन्तर चैत्र 20 गतेबाट हामी निरन्तर रूपमा आन्दोलनमा सहभागी छौँ सर।
माग जायज छैन भनिरहेको छ सरकारले अनि अभिभावकजीहरूले पनि, तर यो आन्दोलनको के होला, निष्कर्ष के होला?
यस्तो छ सर, माग जायज छैन भनेर कसरी भन्न सकिन्छ र सर? विगतमा पटक पटक मन्त्री स्तरीय खालको शिक्षा मन्त्री सहित बसेर, राजनीतिक दलका नेताहरू बसेर, शिक्षा सचिव बसेर सम्झौता गरिएको कुरालाई पनि चाहिँ ती जायज माग होइनन्, पुरा गर्न सकिँदैन भन्यो भने त राज्य एकदमै चाहिँ सचेत नभएको, राज्यले चाहिँ शिक्षकलाई थिचोमिचो नै गर्न खोजेको ढङ्गबाट हाम्रो बुझाइ हुन्छ सर।
धन्यवाद यहाँलाई।
धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो पेशर कुमार ढुङ्गाना, ओखलढुङ्गाको।
सर ओखलढुङ्गाबाट।
हजुर,
सर कति वर्षदेखि पढाउँदै हुनुहुन्थ्यो?
मेरो भयो 34 वर्ष लगभग।
भनेपछि ओखलढुङ्गादेखि तपाईँ अहिले आन्दोलन गर्नकै लागि काठमाडौँ आउनुभयो।
हजुर, एकदम नेता।
कहाँ बसाइ कहाँ छ?
म यहीँ चाबेलमा बस्छु।
चाबेलमा।
हजुर,
चाबेलमा केमा, गेस्ट हाउसमा अथवा आफन्तजनकोमा? भनेपछि अधिकांश शिक्षकज्यूहरू जो आन्दोलन गर्न आउनु भएको छ, यो खाने बस्ने सुविधाहरू सबै सेल्फ आफैले बिहोर्ने हो।
आफन्तीहरूसँग आफैले पुरै। हजुर, सबै आफैले हो।
भनेपछि तपाईँ आएदेखि फेरि गाउँ फर्किनु भयो कि छैन?
फर्किया छैन सर, फर्किया छैन।
ल, सरकारले माग पुरा गर्ला जस्तो लाग्छ यहाँलाई?
मलाई जहाँसम्म गर्नै पर्छ, नगरी हुँदैन। किनभने यो शिक्षाको विकास भयो भने यो पूर्वाधार हो र यसलाई चाहिँ राम्रै व्यवस्थापन गर्न सक्यो भने देश विकास हुन्छ, समृद्धितिर जान्छ, सबै सचेत नागरिक बन्छन् र देशको समुन्नत हुन्छ भन्ने नि हामीलाई लागेको।
सरलाई मैले एउटा प्रश्न सोधेँ, नरिसाई उत्तर दिनु होला। छोराछोरी सरकारी स्कुलमा पढ्छन् कि निजी विद्यालयमा पढ्छन्?
मेरो एकदम सरकारी स्कुलमै पढ्छन् सर, एकदम।
सरकारी स्कुलमा पढ्छन्।
हजुर, हवस् सर, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। हस्, एउटा सरको शुभ नाम?
मेरो गोविन्द प्रसाद गौतम, नवलपरासीबाट।
नवलपरासी। कुन स्कुलमा पढाउनुहुन्छ?
म बसन्त माध्यमिक विद्यालय बसन्तपुर बासा बसै भनेको।
यसरी यो सडकमा आन्दोलन गर्न थाल्नुभएको चाहिँ कति भयो?
म 21 गतेदेखि लगातार यही आन्दोलनमै छु,
भनेपछि त्यसपछि घर फर्किनु भएको छैन?
गएको छैन।
केपी शर्मा ओलीले त अब घर फर्किनुहोस् भनिरहेको अवस्था छ। अनि अर्को कुरा, विद्यालयको जुन अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँले त्यो फेसबुकहरूमा पनि विभिन्न पोस्टहरू हेर्दाखेरि तुरुन्तै हाजिर हुनु नत्र तलब काट्छौँ भनेर चाहिँ विभिन्न विद्यालयहरूले अभियान चलाएको भन्ने सुनिन्छ नि, के हो यसमा?
यो अभियान त उहाँहरूले चाहिँ जो शिक्षकहरू यो आन्दोलनमा काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुभएको छैन उहाँहरूलाई कि काठमाडौँ जानुहोस् होइन भने विद्यालय चलाउनुहोस् भन्नुभएको हो। मलाई त्यस्तो लाग्छ। हाम्रो जिल्लातिर त्यो अवस्था छ। त्यसैले धेरै साथीहरू अघि जुन आउनुभयो, अझ बाँकी रहेका साथीहरू आउँदै हुनुहुन्छ। यो हाम्रो आन्दोलन जबसम्म यो शिक्षा ऐन आउँदैन तबसम्म जारी रहन्छ।
भनेपछि विद्यालयले पुरै बन्द छ।
विद्यालय पुरै बन्द छ।
हस्, thank you. यहाँको शुभ नाम?
मेरो सुमित्रा आचार्य,
सुमित्राजी कहाँबाट?
म कास्कीदेखि।
कास्कीबाट।
हजुर,
कति दिनदेखि काठमाडौँ हुनुहुन्छ?
म लगातार आज 20औं दिन भइसक्यो।
अनि यहाँ तपाईँ खास गरी किन आउनुभएको मलाई छोटकरीमा बताउनु त।
म यो शिक्षकहरूको हकहितका लागि यहाँ उपस्थित भएको।
यहाँको मागहरू मलाई पाँचवटा माग भनिदिनुहोस् न। पाँचवटा माग।
मैले चाहिँ विशेष त हामी अभिभावककै तर्फबाट भएको हुनाले मैले थोरै मात्रै जोडेँ, तपाईँलाई अलिकति थोरै मात्रै सजिलो होस् भनेर, आम अभिभावकले बुझुन् भन्ने भनेर। सामुदायिक विद्यालय क्षेत्र वास्तवमा यो 22 दिनको आन्दोलनले गर्दा धराशायी हुने अवस्थाको होइन। राज्यमा पटक पटक शासन सत्ता चलाएकाहरूले विशेष गरी आफै निजी बोर्डिङको सञ्चालक संरक्षक भएर देशैभरिका हजारौँ विद्यालयहरू चाहिँ वर्षौँदेखि तहस नहस बनाइरहेका छन्। यो अवस्थामा चाहिँ हामी शिक्षकहरूको आन्दोलनमा किन नैतिक समर्थन गरिरहेका छौँ भने त्यो राज्य शासकमा बसेर राज्य सत्ता चलाएर निजी बोर्डिङहरूलाई एउटा शैक्षिक माफियाहरूलाई चाहिँ जो खालको प्रोत्साहन गरिरहेछन् यो अन्त्य गर्नुपर्छ भन्ने हिसाबले हामी लाखौँ शिक्षकहरूलाई समर्थन दिन लाखौँ धन्य करोडौँ अभिभावकहरू हामी सहभागी हुने उद्घोष गरेको हो। हामी शिक्षकहरूलाई पनि एउटा खबरदारी गर्न चाहन्छौँ, आन्दोलन राख्ने र आन्दोलन गर्ने तर वर्षैपछि आन्दोलन गर्ने गरेर चाहिँ अभियान चलाउनु भयो भने झन् सामुदायिक शिक्षा राज्यले का माफियाहरूले सोचे जस्तो बन्नेछ र यो चाहिँ यो वर्ष नै अन्त्य गर्नुपर्नेछ, यही आन्दोलनमा अन्त्य गर्नुपर्नेछ। तपाईँहरूले राज्यसँग लडेर लिनुपर्नेछ र हामी पूर्ण रूपमा तपाईँहरूको साथमा रहनेछौँ। र आगामी दिनमा तपाईँहरूले शैक्षिक गुणस्तरको लागि विद्यालयको गेटबाट छिरेपछि गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ आगामी दिनमा तपाईँहरूले पुरा गर्नुपर्नेछ। अन्यथा फेरि शिक्षकहरूका लाखौँ शिक्षकहरूका लागि करोडौँ अभिभावकहरू सडकमा आउनेछन् र तपाईँहरूलाई र राज्य सबैलाई खबरदारी गर्नेछन्। त्यति बेला नरहे बाँसुरी नबजे भन्ने जस्तो हुनेछ। यो कुरा चाहिँ शिक्षकहरूले पनि ख्याल गर्नुहुनेछ र अहिलेको हकमा चाहिँ यो शिक्षक आन्दोलन कुनै माग छैन। यहाँ उहाँहरूको हिजो पटक पटक राज्य सत्तामा भएका शासकहरूसँग गरेको सम्झौता कार्यान्वयनको कुरा हो र हामी अभिभावकको तर्फबाट चाहिँ पूर्ण रूपमा एकबद्धता साथ समर्थनसहित हामी केही दिन तपाईँहरूलाई पर्खिनेछौँ र एउटा हँसिलो मुहारसहित विद्यालयको गेटभित्र छिराएर शैक्षिक गुणस्तरको लागि चाहिँ हामी तपाईँहरूलाई चाहिँ खुसी साथ स्वागत गर्न तयार छौँ। त्यसका लागि हामी केही दिन कुर्नेछौँ र अन्यथा ढिलो गरेको हकमा चाहिँ हामी दुवै शिक्षकको पक्षमा, शिक्षकको विरुद्ध पनि र राज्यको विरुद्ध पनि कडा रूपमा अभिभावक उत्रिन हामी बाध्य हुनेछौँ।
भनेपछि भविष्यमा यो जुन शिक्षकहरू हुनुहुन्छ यहाँ अभिभावकज्यूहरू पनि समावेश भएर आन्दोलन झन् उग्र रूप लिने देखिन्छ यहाँको भनाइले।
होइन त मैले भने नि हामी वर्षौँदेखि सामुदायिक शैक्षिक क्षेत्र सुधार गर्नुपर्छ भन्ने अभिभावकका प्रतिनिधि पनि हौँ, तर राज्य शासकहरू सामुदायिक विद्यालयका शिक्षकहरूलाई मात्रै गाली गरेर आफू चाहिँ निजी बोर्डिङ सञ्चालन गरेर बसिरहेका छन् शासकहरू। अहिले पनि तपाईँ मन्त्रीमण्डलका सदस्यहरूको खोजबिन गर्नुभयो, अध्ययन गर्नुभयो भने उनीहरू निजी बोर्डिङका सञ्चालक छन्। अनि ती निजी बोर्डिङका सञ्चालकले लाखौँ सामुदायिक विद्यालयलाई, हजारौँ सामुदायिक विद्यालयलाई सुधार गर्छन्, 70 लाखभन्दा बढी बालबालिकालाई गुणस्तरीय शिक्षा दिन्छन् भन्ने के आधार छ? यदि उनीहरूले त्यहाँबाट कि त सामुदायिक विद्यालयलाई सुधार गर्नको लागि शिक्षा ऐन जारी गर्ने कुरा कुन ठुलो कुरा हो? त्यसो भए त उनीहरूले पनि त यहाँ चाहिँ तलब भत्ता खान छोडे भयो, आफ्नो तर्फको सेवा सुविधा लिन बन्द गरे भयो। अघि एउटा प्रश्न उठेको छ, अहिले बजारमा व्यापक शिक्षाका माग पुरा गर्दा राज्यलाई खरबौँ घाटा लाग्छ भनिएको छ। यदि घाटै लाग्ने भए खरबौँ बराबरको चाहिँ भ्यू टावर किन निर्माण गरियो? प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूलाई बस्ने अरबौँका क्वार्टरहरू काठमाडौँमा किन जरुरी थियो? त्यो पैसा त एउटा गरिब विद्यालयलाई दिएको भए त्यहाँ चाहिँ हजारौँ विद्यार्थीहरूले सेवा सुविधा पाउन सक्थे नि त। यो कुरा आज पनि मैले यहाँ अघि भर्खर मात्रै देखाएको थिएँ, हाम्रो ज्ञानोदय माध्यमिक विद्यालयको एकजना विद्यालय कर्मचारी पिउन दाई, उहाँ वर्षौँदेखि 5000 6000मा काम गर्नुभएको छ। दसैँमा दिने विद्यार्थीले दिने 10 रुपियाँले उहाँले चाहिँ दसैँको चाहिँ आफ्नो पर्व मनाइरहनु भएको छ। के राज्य यही नै हो त नागरिकप्रति हेर्ने दृष्टिकोण?
राज्यमा बस्नेहरू अरबौँ लुट्ने, तर विद्यालयमा बिहान 6 देखि बेलुका 6 बजीसम्म ड्युटी गर्नेहरू चाहिँ बेलुका 5000, महिनाको 5000 लिएर बस्नुपर्ने विद्यालय कर्मचारीले।
सुन्नुहोस्, तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउँदैछौँ शिक्षकहरूको आन्दोलनका दृश्यहरू। यो आन्दोलनले कुन रूपले ला त्यो हेर्न बाँकी नै छ एकछिन। हजुर हस्, यो दृश्यहरू म तपाईँहरूलाई देखाउँछु। यहाँ यतातिर नाचगान चलिरहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। शिक्षकजीहरूको आन्दोलनलाई एकचोटि खिचिदिउँ त। ल खै त खै त खै त म यो तिर्साइदिन्छु नि। हजुरको शुभ नाम?
मेरो नाम कृष्णराज भेटुवाल।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ नुवाकोट शिवपुरीबाट। म चाहिँ +2 शिक्षक हो, एकाउन्टको।
+2 शिक्षक। भनेपछि यहाँ तपाईँले आन्दोलन गर्न थाल्नु भएको चाहिँ कति भयो?
म चाहिँ 20 गतेबाट आइरहेको छु।
तपाईँहरूको जुन डिमान्ड छ नि त्यो मागहरू छन् नि, के जायज जस्तो लाग्छ?
हजुर। होइन, मागहरू जायज छन् होइन, त्यो मागहरू जायज भएर नै सरकारले पहिला त्यो पुरा गर्छु भनेर हस्ताक्षर गरेको हो होइन। त्यही भएर अब हामी चाहिँ त्यो पुरा कार्यान्वयन गर्नु पर्यो भन्नेको लागि मात्र हामी आएका हौँ कि अहिले। कारण पहिला हस्ताक्षर भएको छ, कार्यान्वयन किन भएन त भन्ने मात्र हाम्रो चासो भयो अहिले।
अनि यत्र मान्छेहरू आउनु पर्दैन एउटा विधान लिन भन्नुहुन्छ नि त प्रधानमन्त्रीज्यू।
खोइ त यत्रो आउँदा नि त भएको छैन, यत्रो आइसक्यौँ, 20 दिन कराइसक्यौँ, खोइ त भएको त्यो भएकै छैन नि।
आदरणीय दर्शक महानुभावहरू, यो आन्दोलनलाई विभिन्न व्यक्तिहरूले पनि सपोर्ट समर्थन गरिरहनु भएको छ। हामी यहाँबाट यति बेला यो जुन शिक्षकको आन्दोलनको स्थलबाट यहाँलाई यो दृश्यहरू देखाउँदैछौँ। यहाँहरूले जस्तो लाग्छ त्यस्तै कुराहरू यहाँहरूले व्यक्त गरिदिनु होला। शिक्षकहरूका मागहरूको विषयमा धेरै कन्फ्युजनहरू पनि भएका छन्। कतिपय मागहरू जायज छन्, कतिपय मागहरू चाहिँ उहाँहरूको स्वार्थका लागि छन् भन्ने पनि छ। यो विषयमा तपाईँको धारणा के हो कमेन्ट बक्समा लेख्नुहोला। र अब यो आन्दोलनले कुन रूपमा लिएला र सरकारले चाहिँ धेरै छिटोभन्दा छिटो यसको चाहिँ अन्त्य गर्नुपर्छ। यो जिम्मेवार एउटा सरकारको पनि हो, किनकि शिक्षकहरू यसरी काठमाडौँमा उत्रिँदा, विद्यालयहरू बन्द गरिँदा यसको अवस्था के होला यो यहाँहरू आफैले बुझ्ने हो। यता उहाँ पनि आउनु भएको रहेछ हाम्रो आन्दोलन गर्नलाई।
संयोगले भेट भयो मेरो दाईलाई।
ल हाम्रो सुजन भाइ मन्नुदेवपुर रामेश्वर आन्दोलन गर्न थाले कति भयो?
मण्डन देउपुर, कार्यरत चाहिँ रामेछाप जिल्ला। आन्दोलन गर्न थाले 22 दिन भयो आज।
है सर, रामेश्वरबाटै आएको हाम्रो सर हुनुहुन्छ मण्डन देवपुरमा।
रामेछापबाटै हो। उहाँले मलाई पढाउनु भएको उहाँ।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते। आरामै छ।
हजुर यो आन्दोलनमा के एकबद्धता जनाउन आउनुभएको कि?
मुख्यतया कुरो के हो भने आजको सरकारी स्कुलहरू जति पनि छ उहाँहरूले पढाउने हो है।
हजुर।
सरकारको अकर्मण्यताका कारणले गर्दा आज धनीका छोराछोरीहरू पढ्न पाएको छ। अहिले मात्रै म सभामुखसँग बैठक सकेर आउँदैछु र अब संसद 12 गतेबाट सुरु हुँदैछ।
तर 19 गतेसम्म हामीले नीति तथा कार्यक्रम ल्याउने भन्ने छ। नीति तथा कार्यक्रमभन्दा अगाडि शिक्षा ऐन आइसक्नुपर्छ, तर प्रधानमन्त्री नीति तथा कार्यक्रमभन्दा पछाडि धकेल्न खोज्नु भएको छ, जुन हिसाबले त्यो पास गर्न अति कठिन हुने अवस्था छ।
एउटै प्रश्न सोधे
त्यो भएको हुनाले शिक्षकहरूले राखेका मागहरू कति जायज होलान्, कति अन्जायज होलान्, कति ठिक होलान्, कति ठिक नहोलान्, तर सरकारले संसदमा त त्यो विधेयक लिएर त जानु पर्यो नि। संसारको कुन देशमा छ यस्तो? हामीलाई कानुन बनाएर कानुनमा बाँधिदिए भनिराखेको छ। बरु कानुन बनिसकेपछि यो कुरा चित्त बुझेन भनेर अन्तर्राष्ट्रियमा आन्दोलन हुन्छ भने हाम्रो देशमा ठ्याक्क उल्टो छ। आज गरिबका छोराछोरीले आज स्कुल पढ्न नपाएको अवस्था छ। स्वयं प्रधानमन्त्री त्यही प्रायः सरकारी स्कुल पढेर आउनुभएको होइन, स्वयं यो देशको अहिलेको तपाईँको अर्थमन्त्रीहरू पनि त त्यहीँ पढेर आएको होइन, स्वयं म पनि त सरकारी स्कुल पढेर आएको। आज सरकारी स्कुललाई गुणस्तरीय बनाउनु पर्ने र अझ अर्को माग सकिन्छ भने स्थानीय तहबाट शिक्षासँग जुन अधिकार जो छ त्यो संवैधानिक कटौती पनि गर्नुपर्छ।
भनेपछि आन्दोलनलाई फुल सपोर्ट छ यहाँको।
किनभने स्थानीय तहलाई अहिले जसरी शिक्षा दियो नि, त्यसले गर्दाखेरि शिक्षाहरू अझ गुणस्तर खस्किएको छ।
यहाँलाई
हो, शिक्षा सङ्घीयमा हुनु पर्यो है।
हस्, thank you.
ल हाम्रो समर्थन।
ल।